मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते। तर यो देश बदलेको हेर्न चाहने मान्छे हो म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईहरुलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
यसरी मेयर साहबको रुवाईपछि हाम्रो श्रमदाता नाना पनि रुइदिनु भयो, यता हाम्रो दिदी पनि रुनु भयो मेयर साहबको ब्रिफिङले। सबैजना यस्तो छ। हेलो साथीहरू नमस्कार, म आज पनि सिंह भ्लग लिएर उपस्थित भएको छु। आज 2081 चैत 16 गते शनिबार, आज श्रमबार। आज चाहिँ हाम्रो लोकेसन तपाईँको चुम्पुले खोलाको तिर र सर्दुको छेउमा छ। यहीँनिर पाइप यहीँनिर देख्नुभयो होला तपाईँहरूलाई, पाइप यहाँनिर छ, आधी आधी माथि साबुन फ्याक्ट्री हो त्यहाँनिर छ। यसरी हामी अहिले श्रमदाताहरू यसरी भेला हुँदैछौँ। लु साथीहरू, यसरी अब श्रमदाताहरू यसरी भेला हुनुहुँदैछ। अहिले आउने क्रम जारी छ। यसरी हामी आज मोहन दाई म चाहिँ अघि आएको, यहाँ आउँदाखेरि भर्खर 5-6 जना मात्रै श्रमदाताहरू भेला हुनुभएको थियो। अहिले यस्तो छ है यहाँको अवस्था। लु यसरी हामी साथीहरू यसरी भेला हुँदैछौँ। यहाँनिर श्रमदाताहरूको आगमन तीव्र रूपमा हुँदैछ यहाँनिर श्रम गर्नलाई। हेर्नुहोस् साथीहरू, यसरी श्रमदाताहरूको चहलपहल बढ्दै जाँदैछ। यस्तो छ। यसरी हामी यहाँ पाइप भएको ठाउँमा आइपुग्यौँ साथीहरू। अनि तपाईँको यहाँनिर पनि छ पाइप, दुई ठाउँ पाइप रहेछ किनार किनारमा। यस्तो छ। आज चुम्पुलेको तिरमा छौँ हामी। लु यसरी साथीहरू हामी अहिले पाइपमा डोरी बाँध्दै यहाँनिर अगाडि बढाउँदैछौँ, यहाँनिर थुपार्दैछौँ। यस्तो छ। अझै श्रमदाताहरू आउनु हुँदैछ। अहिले यो श्रमदाताको एक छेउ मात्रै हो, हेर्नुहोस्। यस्तो छ है साथीहरू। अनि यहाँनिर हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि आउनु भएको रहेछ यहाँनिर। अनि हाम्रो यहाँ तामाङ घेदुङको सदस्य 17 नम्बर इकाइ सेतुलाल तामाङ दाजु। यस्तो छ। लु यसरी साथीहरू श्रमको मेला हेर्नुहोस् है, यहाँनिर जनलहर हाम्रो श्रमदाताहरूको यस्तो छ। हाम्रो मेयर साहब पनि ठिक्क आउनुभयो। अब ब्रिफिङ स्टार्ट हुने भयो साथीहरू। यस्तो छ। सबै संस्थाहरूको ब्यानरहरू पनि यहाँ लाइनबद्ध तरिकाले यता फर्काएर देखाउनु भएको छ।
तपाईहरुले सदा झैँ मैले यो दुई चारवटा कुराहरू जुन राख्छु त्यो चाहिँ ध्यानपूर्वक अत्यन्तै धेरै गम्भीर भएर सुन्नुहोला र अन्तिममा मैले धन्यवाद दिइसकेपछि मात्रै ब्यानर पनि के अरे पट्याउनु होला।
है। बोल्दा बोल्दै ब्यानर पट्टाएको जस्तो देखिन्छ, त्यो अलि राम्रो नदेखिँदो रहेछ कि क्या हो है। ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ। यहाँ हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्। ती पाइपहरूलाई हामी सात ठाउँमा 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला, पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ। सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने फलो पनि हो। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला। पुराना श्रमदाताहरू चाहिँ मै जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है। उहाँहरूलाई सोध्नुपर्छ।
यस्तो छ साथीहरू, अब हाम्रो श्रमको राष्ट्रिय गाना यसरी बज्दैछ। सबैजना श्रमदाताहरूले हात उठाएर यसरी यो गीतलाई गीतको तालमा यसरी गुनगुनाउनु हुँदैछ। यस्तो छ। अब मेयर साहबको ब्रिफिङ पछि यो हाम्रो राष्ट्रिय गाना यसरी श्रमदानको राष्ट्रिय गाना यसरी बज्दैछ है साथीहरू। सबैजना श्रमदाताहरूले यसरी हात हल्लाउँदै। अनि भाउजू कहिले आउनुभएको? भर्खर? ए
म हुँ श्रमदाता। सबैजनाले एकै स्वरमा नलजाइकन अप्ठ्यारो नमानिकन हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ यही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छ? म
साथीहरू, यसरी हाम्रो मेयर साहब देशको माटो सम्झेर, देशको
कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ,
सम्झेर आँसु झार्नु हुँदैछ है।
देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका, स्वदेशमा मरिराखेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ?
बुझ्छौँ बुझ्छौँ।
अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइको एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अपील गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदान भनेर यहाँ आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति पनि छ यो देशको लागि हिँडेको छु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते। तर यो देश बदलेको हेर्न चाहने मान्छे हो म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।
यसरी मेयर साहबको रुवाईपछि हाम्रो श्रमदाता नाना पनि रुइदिनु भयो, यता हाम्रो दिदी पनि रुनुभयो मेयर साहबको ब्रिफिङले।
यस्तै हुन्छ कहिलेकाहीँ होइन? एकचोटि गीत गाउँ त
सबैजना यस्तो छ।
हाँसेको देश सँगै भन्नु त खै त सबैले।
अब चाहिँ ब्रिफिङ सकिएपछि साथीहरू अब केही हामी खाजा खान्छौँ। अब खाजा वितरण हुने टाइम भइसक्यो। यहाँनिर सबैले खाजा खानु हुँदैछ, यसरी थाप्नु हुँदैछ यहाँबाट। म चाहिँ धेरै श्रमदाताहरूको चहलपहल र भिडले गरेर आज टाढैबाट यहाँ भिडियो लिँदैछु। यस्तो छ साथीहरू। मेयर साहब रुनु भएर हाम्रो दिदीहरू पनि, हाम्रो दिदीको पनि आँसु झऱ्यो। यसरी हाम्रो श्रमदाताहरूको सबैजना आज रुनुभयो। अब यसरी हामीले पाइप रेडी गरेको छौँ साथीहरू। अब हाम्रो अगुवाई गर्ने साथीहरू अगाडि जानुहुन्छ, उहाँकै पछि पछि यो पाइप तान्ने हो। यो तरिकाले हामी अब पाइप तान्नु डाँडातिर लाग्छौँ। यही डाँडा हो, यही माथि हो, नजिकै छ। आज त धेरै खासै टाढा पुर्याउनु पर्दैन। यहाँ पर देख्नु भएको पनि होला तपाईँहरूले।
म अहिले देखाउँछु तपाईँहरूलाई। घाम पानीले सोक्दैन, भिर पाखाले छेक्दैन। दाइ तपाईँ पनि रुनुभयो आज? मेयर साहबले रुवायो है सबैलाई, सबै श्रमदाताहरू रुनुभयो आज। हाम्रो सङ्गीता शिष्य चाहिँ आँसु झार्नु भएन? झार्नु भयो होला, थुप्रैजना रुयो नि त। भन्नु त दाजु। ए त्यो म भिडियो खिच्दै थिएँ कि मेरो छेउमा बस्ने एउटा दुईजना दिदी गुवा गुवा रुनुभयो। यी यस्तो छ साथीहरू, हाम्रो धरानको मेयरको बेग्लै पहिचान छ, हेर्नुहोस्, श्रमको पहिचान। काठमाडौँतिर कति जुलुस भएर कति मान्छेहरू यसरी मरि पनि रहेको छ त्यहाँनिर आन्दोलन भएर। हाम्रो मेयर साहबको चाहिँ बेग्लै पहिचान छ, हेर्नुहोस्, श्रमको पहिचान। मेयर सेवा, मेयर साहबले ढुङ्गा हान्नु सिकाउनुहुन्न, पाइप बोक्नु सिकाउनुहुन्छ। मलाई मेयर साहबको धारणा त्यही मन परेर म पनि श्रममा आएको। साथीहरू अब हामी यहाँ पाइप अब यसरी तान्दैछौँ। ए माथि अब गन्तव्यमा पुर्याउनु पर्यो, दोस्रो पाइप भएको ठाउँमा, त्यहाँनिर मेन पाइपमा यसरी लानु हुँदैछ। हाम्रो यहाँनिर पश्चिमा शेर्पा मामाज्यू पनि हुनुहुँदो रहेछ। मामा नमस्कार। लु मामा, लु यसरी यहाँनिर हाम्रो अझै पाइप छ यहाँनिर। कोही खाजा खानु हुँदैछ यसरी, कोही डोरी बान्नु हुँदैछ, कोहीले डाँडा पुर्याइसक्नुभयो। यस्तो छ है साथीहरू। अब लु यसरी साथीहरू हामी चाहिँ यहाँनिर अब तल्लोपट्टि यहाँनिर पाइप हामीलाई पुगेन, सबै अरू अरूले लगिसक्नुभयो, यहाँको पाइप उठाइसक्नुभयो। अनि हामी चाहिँ अब माथिल्लोपट्टि जाँदैछौँ है यसरी सबैजना। ओ नम्बरे को छोरो? ए यसरी यसरी हेर्नुहोस् त साथीहरू, मजाले लाइनै तरिकाले पाइप लानु हुँदैछ। अनि मेयर साहबको पछि पछि म पनि भिडियो गर्दै हिँड्दैछु साथीहरू। ओहो एकदम नियम त चाहिँ अनुशासनहीन अरे। लु साथीहरू यसरी हामीले अहिले पाइप मासतिर लाँदैछौँ, उता तल्लोपट्टि बढी भएर। अब माथि पनि पाइप राख्नु भएको छ अरे, खोइ कति पिस हो त्यो चाहिँ थाहा भएन मलाई, तर श्रमदाताहरू त्यति नै मात्रामा छ। तल त्यत्रो पाइप माथि डाँडा पुर्याउने श्रमदाता पनि त्यति नै हुनुहुन्थ्यो, अहिले पनि त्यति नै छौँ हामी, बगरैभरि छ आम्मा। लु हामी अहिले यो विष्णु पादुका जाने पुल छेउ आइपुगिसक्यौँ पाइप लिनलाई। अनि हाम्रो श्रमदाताहरू चाहिँ बगारैभरि हुनुहुन्छ, हेर्नुहोस् साथीहरू, यस्तो छ।
तेरो हामी फेरि यो दोस्रो पाइप राखेको ठाउँमा आइपुग्यौँ। अब यहाँबाट फेरि अघि बोक्नु नपाएको पाइप अब माथि डाँडामा पुऱ्याउँछौँ। लु साथीहरू, हामीले यहाँ गाउँको बिच बिच बाटो बाटोमा यसरी पाइप तान्दैछौँ अहिले। यसरी सबैजना यसरी हातेमालो गरेर श्रमको लागि पाइप तान्दैछौँ। यसो हेर्नुहोस् है साथीहरू। लु यसरी साथीहरू हामी फेरि अब यहाँनिर बानडाँडा साइडमा राखेको पाइप फेरि लाँदैछौँ। दुई ठाउँ भइसक्यो पाइप उठाएको, अब यो अन्तिम पर्यो यो पाइप। अब यो पाइप पनि हामी लानेछौँ, माथि डाँडामा पुर्याउनेछौँ। लु यसरी हामी सबैजनाले यसरी लाँदैछौँ अब। लु हेर्नुहोस् साथीहरू, यसरी आज त यो पाइप त टन्नै छ। आज चाहिँ हामी पाइप बिछाएर ने काम सक्छौँ यहाँनिर। मोहन दाई, एउटा निकालेको लामो पाइप तानिदिउँ न हामी। लु यसरी साथीहरू हामी आज यो सर्दु खोला यो विष्णु चोक बानडाँडा छेउमा छौँ। अहिले यसरी सबैजना यसरी पाइप उकालो पुर्याउनु हुँदैछ। म चाहिँ पाइप उकालो पुर्याउने क्रममा आज खतरा लडेँ, त्यही भएर खुट्टा हिँड्नु गाह्रो गाह्रो भएर मैले यहीँदेखि छोडेँ साथीहरू। यस्तो
पहिरोमा त परिँदो रहेछ नि, काँटामै साह्रै।
सेवारो है, सेवारो सेवारो। लु यसरी पाइप पुर्याएर फर्किनु हुने टोली साथीहरू आउनु हुँदैछ सबैजना अब खाना खानुलाई। सबै पाइप पुर्याइसकियो, अब यसरी सबैजना फर्किनु हुँदैछ है। यो चाहिँ आज हाम्रो अन्तिम पाइप कोकाटुको पनि श्रमदान यो पाइप पुर्याउने सकेको हुनाले हामीले सबै ठाउँसम्म पुर्याइसकेको हुनाले यहाँनिर आज अन्तिम 2 घन्टा यसो रमाइलो कार्यक्रम राखेको हुनाले यस्तो छ है साथीहरू। सबैजना यसरी रमाउँदैछौँ। अब हाम्रो श्रमदान सक्सेस भएको उपलक्ष्यमा कोकाटुको पनि पाइप हामीले सक्सेस गरेको उपलक्ष्यमा हाम्रो यहाँनिर यसो तामझामको साथ रमाइलो र नाचगान पनि हुँदैछ साथीहरू। यता बेग्लै ग्रुप, उता बेग्लै ग्रुप, यता फेरि बेग्लै ग्रुप, यसरी नाच्नु हुँदैछ। यस्तो रमाइलो भएको छ कि साथीहरू, हेर्नुहोस् है यहाँनिर आज दुलाईभित्रको जस्तो छ है। यी यसरी पञ्चे बाजा बाजा गाजाको साथमा हामी यसरी आज श्रमदान पनि गरियो दह्रो।
साथीहरू, अब हामी सबैजना लामबद्ध तरिकाले यहाँनिर प्लेट बोकेर अब खाना खानलाई यहाँनिर लाइन बसिरहेछौँ। साथीहरू, यस्तो छ है हाम्रो, यति लामो लाइन छ।
एकदम धैर्य गरिदिनु होला। हामी पनि तपाईँहरूसँगै श्रमदानमा थियौँ, तर तपाईँहरूलाई पहिला खुवाएर हामी खुवाउने हो। त्यसले गर्दा थाल लिइसकेपछि धैर्य धारण गरौँ।
आज चाहिँ बुढा सुब्बा टेन्ट हाउसले खुवाउनु भएको छ।